म्याग्दीको बेनी अस्पतालले आइतबार कोरोना संक्रमितको लागि हाई डिफेन्सिभ युनिट एचडीयू सुविधा सहितको 20 शैय्या क्षमताको आइसोलेसन कक्ष सञ्चालन गरेको छ। बेनी नगरपालिका र गण्डकी प्रदेश सरकारले 5-5 लाख रुपैयाँ सहयोगमा बेनी अस्पतालको निर्माणाधीन 50 शैय्या क्षमताको भवनको 3वटा कोठालाई रङ रोगन, पार्टेसन, शौचालय निर्माण, पानी र विद्युत आपूर्ति गरेर आइसोलेसन सुरु गरेको हो। दुईवटा एचडीयू शैय्या भएको आइसोलेसनका सबै शैय्यामा सिलिन्डरको अलावा प्रशोधन केन्द्रबाट सिधै पाइप मार्फत अक्सिजन आपूर्ति गराउने, संक्रमितलाई पनि शल्यक्रिया मार्फत प्रस्तुति सेवा दिने व्यवस्था मिलाउन लागेको छ। प्रदेश सरकारले पठाएको 30 लाख रुपैयाँ बजेटबाट आइसोलेसनको क्षमता बढाउने तयारी भएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ।
विशेष गरी कोभिडलाई फोकस गरेर बनाएको गण्डकी प्रदेशले दिएको पैसा र नगरपालिकाले पनि सहकार्य गरेको एरिया यही हो। यसमा चाहिँ हामीले अहिले तत्काल 20वटा बेड छ, त्योमध्ये दुईवटा एचडियु भनेको करिब एचडियु लेभलको त्यसमा भेन्टिलेटर पनि राखेर योभन्दा पछिल्लो कोठामा एचडियु बेड सञ्चालन गर्छौँ। यसमा चाहिँ इमर्जेन्सी र नर्मललाई र योभन्दा अलिकति गाह्रो हुँदा यो दोस्रोभन्दा तेस्रो कोठामा छ उतापट्टिको बाँकी बेडहरू, उसमा हामीले सञ्चालन गर्ने गरेर अब आजदेखि बिरामीको फ्लो बढ्यो। हामीले अहिलेसम्म चलाएको 17को 17 प्याक भइसकेपछि तत्काल अहिले यो रुमबाट सेवा सञ्चालन गर्न लागेका छौँ।
कोरोना संक्रमितको मात्रै उपचार गर्न छुट्टै आइसोलेसन कक्ष सञ्चालन भएपछि अस्पतालको अन्य नियमित सेवालाई निरन्तरता दिन सहज हुने अपेक्षा गरिएको छ। आकस्मिक र अन्तरङ्ग कक्षाको साथै बरन्डामा शैय्या राखेर कोरोना संक्रमितको उपचार गराइएको थियो। आफ्नै अक्सिजनको प्रशोधन केन्द्र सञ्चालन गरेको बेनी अस्पतालले करिब 20 जना कोरोना संक्रमितको उपचार गरिसकेको छ। जिल्लामै उपचार सेवा पाउँदा पोखरा काठमाडौँ पुग्दा हुने समय र आर्थिकको बचतका साथै अक्सिजन र शैय्या नपाएर छटपटाउँदै ज्यान गुमाउनु पर्ने बाध्यताबाट मुक्ति पाएको अस्पतालमा उपचार गराएका संक्रमितहरूले बताएका छन्।
नभए म आजै यहाँ हुन्थिनँ।
हजुर, कस्तो अवस्था आउनु थियो अहिले
मैले उहाँहरूसँग पनि भनेको सायद म जान्न होला, यहाँसम्म आउँदाखेरि त कन्फिडेन्स बढेछ मेरो।
आज कति दिन भयो तपाईँको?
हो 6-7 एक हप्ता भयो।
ए।
कोरोना संक्रमण लगायत श्वास प्रश्वास सम्बन्धी समस्या भएका बिरामीलाई लक्षित गरेर गत वर्ष बेनी अस्पतालमा स्थापना भएको दुईवटा भेन्टिलेटर सहितको सघन उपचार कक्ष आइसियु भने सञ्चालनमा आउन सकेको छैन। सदरमुकाम बाहिरका अन्नपूर्ण, रघुगंगा, मंगला, मालिका र धवलागिरी गाउँपालिकाले आफ्नो क्षेत्रभित्र करिब 100 शैय्याको क्षमताको आइसोलेसन सञ्चालन गरेर कोरोना संक्रमितको गाउँमै उपचारको व्यवस्था मिलाएका छन्।
हामीले फेरि सञ्चालनमा ल्यायौँ। त्यसभित्र हामीले सबै सुविधा कसरी दिन सक्छ, त्यसमा 5वटा सिलिन्डर लगाएको छ। हिजो जो छ ठुलो सिलिन्डर 3वटा लिएर त्यो पनि राखिएछ। अहिले जो छ सबैभन्दा समस्या पर्ला जस्तो काठमाडौँतिरको खबर सुन्दाखेरि आखिरीमा हामीलाई सिलिन्डरको बहुत दिक्कत पर्छ होला, त्योभन्दा पहिला कसरी हुन्छ, कहाँबाट एक्स्ट्रा सिलिन्डर ल्याउनु पाऊँ भन्ने मैले सोचेको छु।
शनिबारसम्म 879 जना संक्रमित भएको म्याग्दीमा सक्रिय संक्रमितको संख्या 445 जना मध्ये करिब 55% बेनी नगरपालिका र आसपासका क्षेत्रमा छन्। कुल संक्रमित मध्ये अन्नपूर्णका 16, रघुगंगामा 13, मंगलामा 9 र धवलागिरीमा 4 र मालिकामा 3% छन्। करिब 20 जनाले ज्यान गुमाएका छन्। वैशाख 22 गतेदेखि सुरु भएको निषेधाज्ञालाई जेठ 10 गतेसम्म लम्बाइएको म्याग्दीमा लक्षण देखिएकाको नमुना सङ्कलन र परीक्षणमा साथै नजिकको सम्पर्कमा रहेकालाई स्थानीय तहले क्वारेन्टिन बस्न लगाएका छन्।
अहिले चाहिँ हामी सङ्क्रमणको उच्च जोखिममा छौँ हैन। यो हिजो अस्तिको रिपोर्ट आउँदाखेरि पनि हाम्रो हिजोको रिपोर्टमा लगभग 50% पोजिटिभ रेट भेटिएको छ भने 100वटा स्याम्पलमा 50वटा जति चाहिँ पोजिटिभ आइरहेको अवस्था छ। हुन त त्यो सबै स्याम्पलहरू सिम्टोमेटिक मान्छेहरूको हामी कलेक्सन गरिरहेको भएर पनि त्यो अवस्था आएको हो। र अहिले वास्तवमा हाम्रो चाहिँ आजको मितिमा हिजो बेलुकासम्मको कुरा गर्दाखेरि हाम्रो जम्मा चाहिँ 879 जना व्यक्तिहरू सङ्क्रमित हुनुभएको छ जिल्लामा र अहिले चाहिँ एक्टिभ केस चाहिँ 445 भनेको लगभग आधा केस चाहिँ अहिले एक्टिभ केसको रूपमा चाहिँ हुनुहुन्छ जिल्लामा।
तातो पानीको कुण्ड, पर्यटकीय स्थलको चहल पहल, विवाह क्रिया, व्रतबन्ध, 84 छेवर जस्ता सांस्कृतिक कार्यमा भएको जमघट, सहरी क्षेत्र र विदेशबाट गाउँमा पुगेकाहरू क्वारेन्टिन नबस्नुको साथै प्रशासन र सरोकारवाला बीचको समन्वयको कमी, फितौलो व्यवस्थापन लगायतका कारणले पहिलो लहरको कोरोना नियन्त्रणमा सफल देखिएको म्याग्दीको दोस्रो लहरमा कमजोर बनेको छ। कोरोना नियन्त्रणका लागि गरिएको निषेधाज्ञाको प्रभावकारी कार्यान्वयन, जनस्वास्थ्य मापदण्ड पालनामा टोल स्तरसम्म सचेतना फैलाउने, लक्षण देखेकाहरूलाई परीक्षणको दायरामा ल्याउने, तत्काल जनशक्ति व्यवस्थापन गरेर बेनी अस्पतालको प्रयोगविहीन भेन्टिलेटर सहितको आइसियु सञ्चालन र निर्माणाधीन 50 शय्या क्षमताको भवनलाई पूर्णता दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।